हेलो नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। Welcome छ यमुना फुलामी युट्युब च्यानलमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ हैन। म चाहिँ अलिक बिसन्चो नै छु। अनि आज मैले भ्लग लिएर आइसकेको छु। अनि भ्लग चाहिँ के हो भने, अनि हाम्रो चाहिँ गोठ बनिँदैछ नि त। सो गोठ बनिँदैछ अनि त्यो गोठ बनाएको चाहिँ हजुरबुवाले नै देखोस् भनेर चाहिँ बुवाले भिडियो बनाउन लाउनु भएको थियो। सो म चाहिँ त्यसैको लागि भिडियो बनाएको। अनि स्टार्टिङदेखि नै चाहिँ भिडियो भएन, किनभने हामी मटर टिप्न व्यस्त थिएँ। मटर टिपेको भिडियो बनाइनँ मैले, किनभने त्यो बेला चाहिँ मलाई लास्टै साह्रो गाह्रो भइरहेको थियो कि। अनि अब चाहिँ खाजा खाने टाइम भइसक्यो नि त, खाजा पाकिसक्यो अरे। सो खाजा खानलाई चाहिँ बोलाउन हिँडेको म। अनि हाम्रो खेतालाहरू चाहिँ यहाँ गोठमा हुनुहुन्छ, गोठ बनाउँदै हुनुहुन्छ। हजुरबा घरमा हुनुहुन्न नि त, सो हजुरबुवाले नै देखोस् भनेर चाहिँ भिडियो बनाएको हो के हामीले चाहिँ। अनि हाम्रो पर मटर चाहिँ हामीले भोलि लाने अरे। सो मटर चाहिँ टिपेको आज चाहिँ हामीले। हेर्न सक्नुहुन्छ यहाँ खाजा खान जाम। हाम्रो माथिल्लो घरको बुबा पनि आउनुभएको छ। यहाँ चाहिँ हाम्रो खेताला, मेरो बुबाको डिमान्ड हो यो, खाजा खान जाम। सानो मामा यहाँ पो रमाइलो रहेछ त, हाँसी मजाक खतरासँगले सिम्पल। अरे गोठ त ठुलै बनाएछ, तर गाई चाहिँ एउटा छ, दुईवटा गाई अट्ने खालको, तिनवटा अट्छ, तर एउटा मात्रै छ। बुवालाई चाहिँ यहाँ रिस उठाएछ है क्या हो खेतालाले। 2 4 6 8 9 जना, एकजना हामीले 8 जना काउन्ट गरेको थिएँ, 9 जना आउनुभएछ। हाम्रो बुवा चाहिँ हुन्छ हुन्छ अरे क्या, जे पनि हुन्छ मात्रै भन्नुहुन्छ क्या, राम्रो होस् नराम्रो होस् यतिको लागि त हो नि हौ भन्नुहुन्छ। अझै बाक्लो अरे क्या। यो चाहिँ हामी सब मगर ल्याङ्ग्वेज बोल्दैछु भाबी। यो घरको वाइफाई चाहिँ यहाँसम्म आइरहेछ, यहाँ मेरो बुवाकोमा कनेक्ट भइरहेछ। खाना खान बोलाउनु आएको खोइ ल नि भन्नु न। मम्मी तपाईँ घर जानु अरे। हजुरबुवा हेर्नु होला हाम्रो गोठ फाइनल हुनेछ अझै। अलिक गाली गर्न खेतालाहरूले आए मिमुरुङलाई कामै छैन। यो चाहिँ जस्ट काम चलाउको लागि मात्रै बनाउनु भएको अरे हाम्रो बुवाले। अनि हाम्रो बुवाले चाहिँ किन यो हतार गर्नुभएको भने हजुरबुवा आइपुग्नुन्जेलसम्म चाहिँ गोठ बनाएर सक्नुपर्छ भनेर चाहिँ लागि पर्नुभएको हाम्रो हजुरबुवा। मुस्किल छ काम भन्नु खोज्दा। कता रोके खेलाडी हो ढलेको छ नि।
फेरि मेयरले त अब बेटा।
मामा चुप हुनुभयो। जाम लु जाम आउनु मामा, जान्ने नै लु नै नै कालाको पट्ट।
अँ मामा,
ए बेरा गोरा भाका लाबादी बोरा
म सक्दिनँ, म जाँदिनँ,
किन नजानु नसक्नु।
सक्दिनँ।
त्यो जोरपाटी के अरे जोरा चाहिँ ढाडिनु भन्ने त्यसले
तपाईँ जानुहुन्न?
म किन जानु?
होइन, गैरचोकमा आउनुहुन्न भनेको।
म त्यहाँ कालीलाई भन्छु, काली नम्बर दिन्छु, कालीको नम्बर दिन्छु।
खाजा खाइसक्यौँ हामीले चाहिँ होइन। अब चाहिँ हामी भाले समाउने होइन, म चाहिँ पानी गाँस्न जाने, पानी थापिदिने, अनि म केही पनि अनि यो भाले समाउनु पर्ने अरे, कति बेला समाउँछ मलाई थाहा छैन। म चाहिँ लागेँ अब मेरो कामतिर। म चाहिँ अब दिनभरि त्यत्रो मोटर टिपेर आएको, अनि सन्चो पनि छैन मलाई चाहिँ। पानी चाहिँ गाँसिदिने, थापिदिने, खाजा दिन सघाएँ, धुन सघाइदिएँ। गोठमा चाहिँ नजाने अहिले म, भरे कति बेला हुन्छ थाहा छैन। म चाहिँ पानी गाँस्न गएको। अनि आमामा चारो त परको बाबुले खोजेर आउनुभएको चारो। यो चाहिँ म सानो बोल्ने होला है, तर माइन्ड नगर्नु होला, जति नै सानो बोले पनि म ठुलो बोल्न सक्दिनँ, किनभने म कमजोर छु, बिरामी छु, दबाई खाएर बसेको। अनि रुमभित्रै सुतेर बस्यो भने त झन् साह्रो हुन्छ अरे भनेर म बाहिर निस्केर हिँडेको होइन। भिडियो चाहिँ आज त्यस्तो खास पनि होइन, त्यति धेरै पनि हुँदैन होला जस्तो मलाई लाग्छ। घर त्यहाँ तल छ, पानी गाँस्न चाहिँ अझै पनि यहाँदेखि अलिक उता जानुपर्छ। हाम्रो बोजू यहाँ हुनुहुन्छ, बोजूहरूकै गोठ पछाडि जानुपर्ने हामी चाहिँ पानी गाँस्न। वाह, मुसा कुदेछ त, पायो बारी बारी मुसा कुद्न पनि होइन। हिँड्नै गाह्रो नै हो घाममा त, यस्तो पारेर हिँड्छु भनेर सोच्दा, यस्तो तगडा भएर हिँड्छु भन्दाखेरि सोच्दा पनि हुँदैन पो त। अनि हाम्रो बोजूले चाहिँ गाईलाई अघाएर अब आफू पनि अघाउनु पऱ्यो नि त। अनि बोजू घर जान आँट्नु भएको होला। घाँस राख्ने तरिका हेर्नु यहाँ बोजूको, सुक्छ भनेर हेर्नु। यसले चाहिँ हान्दैन होला जहाँसम्म मलाई लाग्छ। नो नो नो, डराउनु भएन नि त, डरायो भने त झन् हान्छ। तर हाम्रो गोरुले चाहिँ यस्तो हान्छ कि हान्छ होइन, हान्न चाहिँ खोज्छ। यो चाहिँ हाम्रोमा जाने सबैभन्दा लामो छ क्या यो सानो पाइप चाहिँ। अनि यो भनेको चाहिँ तलतिर तिन घरले खानुपर्ने पानी, यो हामी तिन घरले खानुपर्ने पानी हो। यो पाइप अहिले चाहिँ माथिल्लो घरतिर गाँसेको रहेछ पानी। अब चाहिँ म हाम्रोतिर गाँस्छु ल, म भिडियो देखाउँदिनँ किनभने नाला छुट्याउने गाह्रो भयो। यी खै सक्छ कि गाँसौँ यहाँ, ए भयो। अनि हाम्रो चाहिँ अस्ति पानी बनाएको थियो नि त, पानी बाटो सब बनाएर ल्याउनु भएको हाम्रो 6 घरको, 6-7 घरको। ए यता हाम्रोतिर जाने पानी त तल मामाले पनि पो खानुहुन्छ त। 3-4 घरले रहेछ त्यो, 1 2 3 4 5 घरले रहेछ, 5 घरले रहेछ त्यो खानुपर्ने। अनि जानुभएको थियो, अनि त्यहाँदेखि पानी बनाएर ल्याउनु भएको, पानी बनाएर त्यो बाटोहरू सबै क्लिन बनाएर चाहिँ ल्याउनु भएको। सो पानी चाहिँ आजभोलि चाहिँ दुइटै धारामा आउँछ, नत्र अस्ति त एउटा धारामा आउँथ्यो, सानो आउँथ्यो, दुइटैमा आउँदा नि सानो आउँथ्यो नि त। आजभोलि चाहिँ पानी बनाएर ल्याइसकेको छ। सो अहिले आजभोलि चाहिँ दुइटै धारामा आउँछ। अनि यो हाम्रो ब्युटिफुल प्लेस हो हाम्रो चाहिँ यो। 1 घर, 2 3 4, यता 5 छ, यता 6 7, अनि यता 8। हाम्रो सिरान टोलमा भनेको 8 घर छ होइन। 8 घरमा पनि यस्तो रमाइलो हुन्छ कि। अब चाहिँ म आँगनमा पानी लाउन जाने। खुट्टा धोयो भने त अहिले नै खुट्टा धोयो भने त फेरि तोर लागि पो हाल्छ त। गएर थालेँ।
छोड्नु बाकुमै त्यहाँ
गफ चाहिँ ngumi होला डिल टकिङ वार
छोड्नु।
2 3 4 जना साथी
गोठ चाहिँ छैन तरै पनि पानी चाहिँ ल्याइराख्नुपर्छ।
नाखुला कुरी 4 जना बोय 5 जना।
यो डेली वर्क हो यो मेरो। मेरो दाजुले कुखुरा बनाइसक्नु भएको छ भने म भर्खर रुमदेखि निस्केको होइन। अनि म अब गोठमा जाने, गोठको भ्लग बनाउने एकछिन, त्यहीको मात्रै बनाउने, 6 मिनटको भ्लग पोस्ट गर्ने आज म। भन्नुहोस् के सेवा गर्नु पर्यो मेरो दाजु हजुरलाई? पानी ल्याइदिनु पर्ने हो?
बेला बेला बेला।
कस्तो बटुको? मेरो दाजु बिरामी हुनुहुन्छ, त्यही भएर मेरो दाजुलाई इरिटेट गर्नु हुँदैन। छि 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 छि, किचनको गति यस्तो छ। यो मान्छे किचनमा बस्यो भने सानो ल्याउनु कि ठुलो? मैले बटुको लिएर गइसकेँ। ल भन्नु। ओके, अब चाहिँ म फेरि गोठ देखाउन जाँदैछु होइन। काम सकेँ मैले घरको। अब दिदी र दाजु मिलेर चाहिँ खाना बनाउँदै, खाना सब्जी बनाउँदै हुनुहुन्छ भने अब म चाहिँ लागेँ गोठतिर। अनि गोठतिर नि अब लाग्नुको कारण चाहिँ थाहा छँदै होला। आज चाहिँ त्यही भ्लग भनेकै के को लागि बनाएको त, गोठ बनाएको देखाउनका लागि हो। सो म चाहिँ गएँ। अनि भिडियो चाहिँ लङ हुँदैन क्या, जस्ट छोटो हुन्छ। यो मात्रै गोठ बनाएको देखाउनका लागि मात्रै बनाएको हो नि त, सो त्यही भएर चाहिँ होइन। अनि हाम्रो खेतालाहरूलाई चाहिँ सानो मामा भएर अनि यता मास्तिरको माइला मामा भएर बस्नु दिएको छैन अरे क्या खेतालालाई। काम लाएकोलाई लाएकोलाई छ अरे क्या। कस्तो कालो देख्यो है, यता घाम छ यता अँध्यारो छाया परेर चाहिँ कालो देखेँ, तर म काली नै छु नि त, राम्री हुन हुँदैन। मकै यही हो हाम्रो मकै उम्रेको होइन। गोठ देखाउनलाई चाहिँ म गोठमै पुग्नुपर्छ, किनभने यहाँ माथिदेखि अब अझै टिनहरू लगाइसक्नु पर्छ होला नि त, जस्ताहरू लगाइसक्नु पर्छ होला। सो त्यही भएर अब तल नै जाने अनि देखाउने। अनि हाम्रो बुवा र माथिल्लो घरको बुवाको काम चाहिँ सकियो अरे क्या। उहाँहरूले चाहिँ चोया निकाल्ने मात्रै काम हो। आमा आराम छ सबैलाई, यस्तो आराम बिन्दास छ कि हाम्रो माइला मामा काठी ढोग्नलाई बस्नुभएको बिचरा माइला मामाले गर्दै हुनुहुन्छ होला। यहाँ अरू चाहिँ हेर्न सक्नुहुन्छ ल, म देखाउँछु ल। बाजेहरू चाहिँ सबजना चाहिँ के गर्दै हुनुहुन्छ भनेर सुतिराख्नु भएको छ क्या आरामले। हेर्नु त, म गोठको फाइनल चाहिँ त्यही पुगेर देखाउँछु ल। बाबाहरू चाहिँ पुरा आराम गर्दै हुनुहुन्छ, बाबाहरूको काम चाहिँ सकेको, बाबाहरूले काम सकाएर बस्नुभएको। अब हाम्रो फाइनल काम सब पनि सकिन लागेछ, धेरै रहेनछ। तिन चार टुने छ कि अहिले। आरामले ढेन्छु बोय, आरामले। उहाँहरूले चाहिँ काम सकाएर बस्नुभएको नि त। अब म चाहिँ गोठ देखाउने। हाम्रो गोठ राम्रो भएछ। हाम्रो गाई गाईले माथि चाहिँ यसरी आमा कहिले काटेर सक्यो यसरी।
ल माइला बाटो ल यसरी तान्ने कि पर्ने चाहिँ
यताबाट हाम्रो यो खोले पकाउने ठाउँ, यहाँ पनि पाल लाउनुपर्छ, नत्र पानी पर्यो भने आगो बाल्न सकिँदैन। यो हाम्रो केराको बोट, यहाँ चाहिँ एक बोट, यही हो हाम्रो गोठ। आमा तालामा चढ्न नै सक्दैन क्या, यसपालि अग्लो भएछ क्या हाम्रो गोठ त। 3वटा गाई पालेर बस्ने अरे हाम्रो बुवा। अनि गोठ यति लामो बनाउनु भएको होला सायद। गोठ गाई चाहिँ यहाँ बाहिर निस्किएको छ आधी। अब यसो घेटो काकीले आला सारी पनि छ, अनि मात्रै बाहिरमा खेल्ने।
माइला उसे हो मिग्यु बोलङ कुरा मिग्यु बोला पुछार हालेर।
पुछारा होइन।
चा इला पहिला कसनी अनि पछि आल्के।
कसलाई कसो किला ध्यान। भाइलाई यो कासिन अडकी मात्रै।
के अरे चाउला तारे कसो कि
हस् गुरु।
त्यागले काम नै बेकाम।
निसोम थाहा छ है।
अग्लो भएछ यसपालि गोठ हाम्रो,
थाहा टिक पनि निसोम।
खेमनाम द।
के होइन, नत्र त एक फड्केमै माथि चढ्न सक्थ्यो, यसपालि त कस्तो अग्लो छ,
मिटाकिङ फेर्ने पर्ने। खै अब तार र पिलास काम त्यसले
खेम।
तिन
हजार पाला छान्नु हुने काला।
चार ड्याङ्की ड्याङ टार्ने पर्ने। ओइ नाइ धौतरे होला बास तानिदिएर झालो त। लु लु नाङ झालो लु झालो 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 यसलाई पट्ट तिन टार्ने पर्ने।
ल ल ल।
पट्ट टार्ने पट्ट माछा नै हौ नाङ होला उहाँहरू कसलाई छाने जान्छ।
चे डोसो से देनामो।
ए धेरो
धेर छ हौ, के को छ कम्ती।
हेट उइला वडी लोन माका वडी म लोन लिएर कुला कम्ती छन् कि इला उकिमा पर्ने।
ओसी चाहिँ रात अडियो न ओसी गेटै चाहिँ
धान बिसु आउने।
हानिदिने हो।
गाह्रो छ हौ काम गर्नु।
ओइ इला ध्याउला अनि बसे त पट्ट पट्ट बोटु कि
ए
ओ का तान्यो खाता होला।
अँ
चे दोसो माला।
धतुरिया मुजी ल्याउने आला तान्ने त फेरि फुट।
अपशब्द भइरहेको छ यहाँ चाहिँ।
हेमा देनाम लेभल।
आसिए आसिए ओ नाङ झालो नाङ मर्ने चा महला ज्ञान ठोकाएर।
होला फने आ खाबर माका न।
ओइ कान्छा, ओ कान्छा टिन कुटीले होला, टिन कुटीले होला माका जाने रुना। ओइ नार झालो ओइ हरिमुसले ओइ झालो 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 त्यो टोक्रो उला मिसो जाता
चाड खाने है।
भला भला मसा त तान्यो त पार्ला सँगै मायाले।
गाई अग्लो भएर अरे टाढो अग्लो बनाउनु भएको मेरो बुवाले हँसाउनुहुन्छ। यो 2 वर्षपछि फेरि बनाउनु पर्छ।
नामुजी छान छान दिएछ न झालमा यो भनेको के हो? हरिको सिङले उठे त्यसो नछाने।
अनि ओला कोला पर्छ अनि पछि चोक्या लुगा पर्छ होला।
सारा आया आया। Thank you so much guys for watching my video. अनि म चाहिँ भिडियो इन्ड गर्न आएको। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। बाई।